नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ परराष्ट्रविद डाक्टर शम्भुराम सिमखडा। उहाँसँग आज हामी मध्यपूर्व र त्यसमा पनि इजरायल र गाजा बीच जुन लामो समयदेखि द्वन्द्वको अवस्था देखिराखेको थियो, युद्धकै अवस्था थियो, त्यो शान्तितर्फ उन्मुख भइराखेको अवस्था र शान्तितर्फ आउँदै गर्दाखेरि पनि धेरै नेपालीको त्यो युद्धसँग जोडिएको चासोको विषय बिपिन जोशीको सकुशल स्वदेश फिर्तीको विषय थियो। यद्यपि यो आशा भने अहिले निराशामा परिणत भएको छ। यसले हाम्रो कूटनीतिक सञ्चालन, राष्ट्रिय स्वार्थप्रति, नागरिकको जीवधनको सुरक्षाप्रति र विदेशमा रहेका नागरिकप्रति देशको कतिको संवेदनशीलताको विषय, यससँग जोडिएको मानवीयताको विषय पनि सँगसँगै छ र त्यसको साथसाथमा अहिले जुन सुरुवात भएको छ यो शान्तिको बाटो, यो कसरी अगाडि बढ्ला यसमा पनि केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। अहिले यो गाजा र इजरायल बीच जुन शान्तिको लागि एउटा त्यो प्रस्थान बिन्दुको रूपमा जुन अगाडि बढिराखेको छ, यससँगै जोडिएको जो बिपिन जोशीको सकुशल नै उनी स्वदेश फर्किएला धेरैको आशा थियो, त्यो अहिले निराशामा बदलिसकेको छ। यसले चाहिँ के सङ्केत गर्छ हाम्रो देशको कूटनीति सञ्चालन लामो समयदेखि जुन राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि धेरैले यो बीचमा प्रयास गरेको भन्ने पनि देखियो, नागरिक स्तरबाट पनि त्यो एउटा कसरी हुन्छ फिर्ता ल्याउन सकियोस् भन्ने खालको कुरा पनि थियो, तर अहिले आउँदै गर्दाखेरि चाहिँ उनी सकुशल होइन, सब चाहिँ फिर्ता भनेर बताइएको छ। यसले के कुराको प्रतिनिधित्व अथवा सङ्केत गर्छ यस्तो कुरा?
होइन, यसले तपाईँको अहिले तपाईँले सुरुमै भनिहाल्नुभयो, यसका चाहिँ विभिन्न पक्षहरू छन्। एउटा त प्रमुख पक्ष भनेको बिपिन जोशी एउटा अत्यन्त होनहार युवा, नेपाली युवा, जसले चाहिँ नि यो इजरायलमा भएको अर्न एन्ड लर्न, कमाऊ र सिक भन्ने एउटा कार्यक्रम अन्तर्गत त्यहाँ गएर केही सिप सिकौँ, खास गरेर चाहिने कृषिको क्षेत्रमा उनले पढेको पनि कृषि र चाहिँ त्यो सिकेर आएर नेपालमै केही योगदान गरौँ भन्ने एक किसिमको उत्कट चाहना लिएर गएको एउटा होनहार युवाको जुन आशा एउटा चाहिँ उनी आएर चाहिने आफ्नै लागि, आफ्नो परिवारको लागि, आफ्नो देशको लागि एउटा ठुलो योगदान हुन्छ भन्ने थियो। र चाहिने यो युद्धमा पनि युद्ध भइसकेपछि केही समय उनी जीवितै फर्किन्छन् भन्ने आश थियो। त्यो चाहिँ नि आज एउटा अत्यन्त पीडादायी समाचारमा परिणत भएको छ। त्यसको पहिलो सुरु चाहिँ म मानवीय पक्षबाटै गरौँ है। त्यो मानवीय पक्ष भनेको के हो भने आखिरमा देश भने के हो, देशको हित र स्वार्थ भने के हो भन्दाखेरि मूल रूपमा नागरिकको हित र स्वार्थ त्यही नै हो। त्यो आफ्नो देश भने चाहिँ एउटा यसको चाहिँ भौगोलिक आकार हुन्छ क्षेत्र, र त्योभित्र बस्ने मानिसहरूको सबै के भने नागरिकको हित। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब तपाईँको यो दुःखद घटना भयो। र पहिलो कुरा चाहिँ मानवीय पक्ष हेर्दाखेरि चाहिँ नि त्यो हामीले जुन आशा गरिरहेको थियौँ अहिले भर्खर यत्रो चाहिँ दुःखद घटना भएर एउटा आशाबाट सुरु भएको कुरा दुःखदमा परिणत भएर अहिले हामी छटपटिरहेको स्थिति छ, कसरी क्या हुन्छ के हुन्छ भन्ने। अब त्यस्तै अवस्थामा चाहिँ नि अहिले विदेशमा पनि यसरी चाहिँ नि यस्तो खबर आउँदाखेरि यसले चाहिँ हाम्रो आन्तरिक राजनीतिक परिवेश, अर्थ राजनीतिक स्थिति, त्यस्तै गरेर हाम्रो कूटनीति सञ्चालनको प्रक्रिया र अर्को चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्धले चाहिँ नि त्यस्ता विकसित घटनाहरूले हामीलाई कसरी प्रभावित गर्छ भन्ने यो तिनटै पक्षहरू छन् होइन।
यसबाट लिनुपर्ने नेपाल जस्ता देशहरूले शिक्षाको रूपमा, जस्तो उनी त इजरायलको पनि थिए, इजरायलमा चाहिँ थिए, तर इजरायलको नागरिक हमासले जुन इजरायललाई आफ्नो दुश्मनको रूपमा त्यति बेला त्यो युद्धसँग प्रत्यक्ष सरोकार नराख्ने व्यक्ति थिए, त्यहाँ रोजगारीको यहाँले भन्नुभयो रोजगारीका लागि गएको व्यक्ति थिए। नेपाल सरकारले अन्तर्राष्ट्रिय सङ्घ संस्था उनीहरू कहाँनिर यो खालको स्थिति निर्माण हुनमा चाहिँ उनीहरूको प्रयास कहाँनिर पर्याप्त भएन जस्तो लाग्छ?
होइन, अब त्यसै हुनाले पहिला कुरा त अब चाहिँ हेर्नुहोस्, यो मानवीय पक्षबाट सुरु गर्दाखेरि चाहिँ विपिनको बाबुआमालाई यो आफ्नो सन्तति, खास गरेर आफूले जन्माएको छोराछोरी यस्तो स्थितिमा एउटा चाहिँ के न गरौँला भनेर गएको बाकसमा फर्किँदाखेरि त्यसको पीडा र वेदना त्यो जसलाई परेको छ त्यसले मात्रै थाहा पाउँछ, अरूलाई फिलै हुन सक्दैन त्यो लेभलमा। भन्दाखेरि पहिलो कुरा मेरो मन चाहिँ आफैले त्यस्तो पीडा फिल गरिसकेका मान्छे भएको हुनाले मलाई चाहिँ विपिनको बाबुआमा परिवार प्रति चाहिने सहानुभूति, एकदम चाहिने समवेदनाबाट म सुरु गर्ने अनुमति चाहन्छु। दोस्रो पक्ष तपाईँले भन्नुभयो अब कहाँ भयो भन्दाखेरि अब एउटा चाहिँ यो भवितव्य पनि हुनसक्छ, हामीले रोकेर नसक्ने किसिमको कुरो। तर अब त्यसमा चाहिने यो युद्ध सुरु हुने बित्तिकै हाम्रो सरकारले हमासलाई चाहिने आतङ्कवादी भनेर जुन पहिलो एउटा चाहिने स्टेटमेन्ट निक्ल्यो, अब त्यो विषयमा पनि केही चर्चा गर्न सकिन्छ। तर अब के भने घटना भइसक्यो, त्यसले गर्दाखेरि
आगामी दिनमा यस्तै कुराहरूबाट शिक्षा।
त्यता धेरै चर्चा नगरे पनि आगामी दिनमा चाहिने कूटनीति सञ्चालन भनेको विषय कति संवेदनशील छ। कैयौँ कुरा चाहिने तपाईँको यो कस्तो हुन्छ भनेदेखि हुन त अब हमासको जुन क्रियाकलाप छ त्यो हिसाबले केही धेरै देशले यसलाई आतङ्ककारी संस्था भनेर पनि के भने घोषणा गरेका छन्। तर कतिपयले चाहिँ यसलाई अन्य रूपमा चाहिने जुन किसिमको अकुपेसन प्यालेस्टाइन माथि छ र जुन किसिमको पीडा उनीहरूले यत्रो लामो समयसम्म भोगिरहेछन् त्यो हिसाबले चाहिने एउटा उन्मुक्तिको चाहिने मुभमेन्ट पनि भनेर हेर्ने गर्छन् होइन।
त्यसमा पनि म आउँदै थिएँ, जस्तो यहाँ आफैले संयुक्त राष्ट्रसङ्घमा पनि लामो समयसम्म रहनुभयो, नेपालबाट चाहिँ ह्युमन राइट काउन्सिललाई त्यो लिड गर्नेमा नेपालको एकमात्र व्यक्ति पनि यहाँ रहनुभयो। त्यसरी हेर्दाखेरि चाहिँ यो गाजाको र इजरायल बिचको, प्यालेस्टाइन फेरि वेस्ट ब्याङ्क र इजरायल बिचको यो द्वन्द्व निकै लामो समयदेखि चलिराखेको देखिन्छ। यो कारण चाहिँ के रहेछ, किन यो खालको स्थिति चाहिँ त्यहाँ लगातार बेला बेलामा युद्धको स्थिति फेरि मत्थर भए जस्तो फेरि चलिराखेको जस्तो किन हुन्छ यो?
अनि यो त तपाईँको अब समय छैन, नत्र भने एउटा चाहिने अन्तर्राष्ट्रिय सम्बन्ध र विद्यार्थीहरूले चाहिने एउटा चाहिँ ठट्टा जस्तो यो प्यालेस्टाइनी र इजरायलीको युद्ध बारेमा एकतालि चाहिने विभिन्न द्वन्द्वरत ठाउँका मान्छेहरू नेताहरू भेला गरेछन्, किन यस्तो भइरहेछ संसारमा भनेर। अनि अब यो कन्फरेन्सको चाहिने अध्यक्षता कसलाई गर्न बोलाउने त भन्दाखेरि ईश्वरलाई नै बोलाऊ भनेर बोलाएछन् रे। अनि अब एउटा अर्को देश देश बिचको भएको द्वन्द्वको बारेमा पहिला सोधेछन्, प्रभु हाम्रो यो द्वन्द्व कहिले सकिन्छ भन्दाखेरि चाहिँ नि ए यो दशकमा त हुँदैन भनेपछि ती दुईवटा बाहिर निक्ले। अनि त्यस्तै गरेर अर्को एउटा योभन्दा जटिल द्वन्द्वको बारेमा चाहिने दुईवटा पक्षले आएर प्रभु हाम्रो कहिले यो द्वन्द्व सकिन्छ भन्दाखेरि यो तिमीहरूको जीवनकालमा हुँदैन भन्दाखेरि तिनीहरू रुँदै बाहिर गए। अब तेस्रो यो प्यालेस्टाइनी र चाहिने तपाईँको इजरायलीको बारेमा द्वन्द्वको बारेमा दुईवटा पक्षले प्रभुलाई सोधेछन् रे, प्रभु हाम्रो द्वन्द्व कहिले सुक्छ भन्दाखेरि ईश्वर आफै रोएर मेरो कालमा पनि हुँदैन भनेर जे गएछन् रे। भने मतलब कति जटिल छ यो भन्ने त्यसले सङ्केत गर्छ। त्यसैको कारण हो त्यो तपाईँले अघि भनिहाल्नुभयो। अब म त त्यो तपाईँलाई मैले जुन किताब दिएको छु त्यो किताबमा चाहिँ एउटा पक्ष यो इजरायली र प्यालेस्टाइनीको चाहिने त्यो जुन युएनको चाहिने पहिलो सम्मेलन भयो प्यालेस्टाइनको बारेमा त्यसको अध्यक्षता मैले गर्न परेको त्यो अत्यन्त चाहिने संवेदनशील र जटिल
यो जग्गाको विवाद हो कि धर्मको नाममा भइराख्या हो कि अथवा कसैले फेरि इरान र अमेरिकालाई जोडेर त्यो प्रक्सी जस्तो त्यो तरिकाले भइराख्या हो कि बुझ कसरी योभन्दा अन्य कारण पनि हो कि?
होइन। यो बुझ्नलाई चाहिने के हुन्छ भनेदेखि एउटा कुनै कुरा जब दुई पक्षबिचमा द्वन्द्व हुन्छ त्यसका एउटा चाहिने अरू आयामहरू जोडिन पुग्छन् र त्यसपछि चाहिने त्यसले त्यसको बृहत आकार लिन्छ। जब धेरै लामो समयसम्म त्यसको तपाईँको द्वन्द्व समाधान हुँदैन, अरू विश्व भू राजनीति त्यहाँ के भने संलग्न हुन पुग्छ। त्यो हिसाबले हेर्दाखेरि यो त धेरै लामो, यसको बारेमा कुरा गर्दाखेरि मैले भनिहालेँ एउटा च्याप्टर त मेरो त्यो किताबमा, त्यो किताब देखाइदिनुहोस् त एकतालि, त्यो हो त्यो किताबमा एक च्याप्टर त्यसैको बारेमा नै छ।
ह्युमन राइट्स ह्युमन रङ्स भनेर
तर छोटकरीमा भन्ने हो भने यो दुईवटा कुरा छ। एउटा चाहिँ यो ज्यादै नै जटिल सबै पक्ष छ, धार्मिक पक्ष छ, एउटा टेरिटोरीको पक्ष छ। अब चाहिँ तपाईँको यसको छोटकरीमा चाहिँ के हो भनेदेखि जब पहिलो विश्वयुद्धको अन्त्य अन्त्यतिर युरोपमा जब यहुदीहरूमाथिको अत्याचार धेरै हुन लाग्यो र उनीहरू असङ्गठित भएर विभिन्न देशमा छरिया थिए भन्दाखेरि 1917मा त्यति बेलाको विश्वशक्ति के भनेदेखि
बेलायतको कुरा।
बेलायतको त्यति बेलाका के भनेदेखि परराष्ट्र मन्त्री आर्थर बाल्फोर भन्नेले एउटा बाल्फोर डिक्लेरेसन भनेर त्यो डिक्लेरेसनमा के थियो भनेदेखि अब चाहिँ नि यसरी छरेर रहेका यहुदीहरूलाई एउटा निश्चित स्थान उनीहरूको पनि स्थान दिनुपर्छ भन्ने किसिमको निक्ल्यो होइन। अब त्यसैको आधारमा 1948मा दोस्रो विश्वयुद्धपछि इजरायलको स्थापना भयो।
त्योभन्दा पहिला त्यो इजरायल जहाँ थियो त्यहाँ चाहिँ अब उनीहरूले चाहिँ त्यो बिब्लिकल ल्यान्ड, त्यो पुरानो हाम्रो जग्गा हो, हामी यहाँबाटै चाहिने सुरु भएको क्रिस्चियनिटी र जुडाइजम, जुडेया समेरिया भन्ने चाहिँ त्यहाँबाट सुरु भयो भन्ने पनि क्लेम छ। अर्को चाहिँ नि इस्लामको चाहिने अलास्का मस्क भन्ने चाहिँ त्यो सबैभन्दा के भनेदेखि तेस्रो सबैभन्दा दोस्रो तेस्रो सबैभन्दा महत्त्वपूर्ण के भने मस्क पनि त्यहीँ छ। भन्दाखेरि यो सबै कुरासँग जोडिया छ। त्यस्तै गरेर अब चाहिने रणनीतिक रूपमा त्यो चाहिँ के भने सुएज कनालको सँगै छ यो, होइन। अब सबै अरब देशले घेरेको छ इजरायललाई भन्दाखेरि यसका धेरै पाटा छन्। त्यसै हुनाले अहिलेसम्म यत्रो दुःखद एउटा चाहिने घटना भइरहेको थियो। तर एउटा यसको सुखद पक्ष के हो र त्यो हामीले हाम्रो लागि पनि एउटा पाठको विषयको हो भने हामीले पनि हाम्रो जुन यो कहिले नसकिने जसो किसिमको चाहिने आन्तरिक एउटा चाहिने ट्रान्जिसन जुन छ, यो ट्रान्जिसनलाई राम्रोसँग व्यवस्थापन हुन सकेन भने हाम्रो आफ्नै राजनीति पनि गिजोलिँदै जान्छ र त्यसमा चाहिने बाह्य भू राजनीति पनि के भनेदेखि संलग्न हुने खतरा झन्झन बढ्दै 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 जान्छ। भन्दाखेरि यो त्यही विषयले कारणले भयो यो।
अब अहिले जुन शान्तिको मार्गमा अगाडि बढिराखेका छन्, यसमा चाहिँ पछिल्लो समय हेर्दाखेरि इजरायलले कसैले भनिराख्या मानिराख्या स्थिति थिएन, ऊ आफ्नो लगातार सैन्य शक्तिबाटै त्यो अग्रता हासिल गर्दै पूर्ण विजय प्राप्त नभएसम्म अगाडि बढ्ने भनेर लगातार बताइराखेका थियो। तर त्यही बिचमा फेरि केही युरोपियन राष्ट्रहरू क्यानाडादेखि होइन अब प्यालेस्टाइनलाई चाहिँ मान्यता दिनुपर्छ, त्यो मार्गतर्फ अगाडि बढ्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घमा पनि त्यो कुराहरू आयो। अहिले जुन यो शान्तिको मार्गमा चाहिँ इजरायल अगाडि के कुराले चाहिँ यो अवस्थामा ल्याइ पुर्यायो?
होइन, एउटा त अब तपाईँको के भनेदेखि यो यति लामो द्वन्द्व भयो र खास गरेर अब तपाईँको युद्धको सुरुवात त जहाँ बिपिन जोशी पनि संलग्न हुनुभयो त्यो त 2023 अक्टोबर 7 मा चाहिने हमासले इजरायलमाथि आक्रमण गर्यो, अत्यन्त क्रूर किसिमको आक्रमण भयो र त्यसले गर्दा इजरायलले चाहिने अब हमासलाई सिद्ध्याउनै पर्छ, गाजालाई अकुपाई नै गर्नुपर्छ भनेर त्यसरी सुरु भयो त्यो, होइन। तर अब अहिले यो शान्ति प्रक्रियाको सुरुको बारेमा एउटा यो मैले भने नि यो चाहिँ अत्यन्त सकारात्मक एउटा कुरो अब सुरु भएको छ, अब आशाको किरण देखिया छ, तर यो सजिलो छैन। तर त्यति हुँदाहुँदै प्रेसिडेन्ट ट्रम्पलाई धेरैले चाहिने अन्यथा रूपमा हेर्छन्, तर उनले चाहिने अब मान्नुहोस् कि उहाँको चाहिने त्यो संसारमा एउटा शान्ति निर्माताको रूपमा चाहिने आफ्नो राष्ट्रपतीय चाहिने दायित्वलाई प्रस्तुत गर्ने एउटा उत्कट प्रबल इच्छा र अर्को चाहिने त्यसको आधारमा चाहिने नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने, त्यही नै भए पनि उनले सुरुमै आफ्नो दोस्रो कार्यकालपछि त भनेका थिए कि चाहिने उनको बडा राम्रो कोट छ कि हाम्रो सफलता भनेको अरू कुराबाट मात्रै होइन कि अबको मेरो सफलता भनेको भइरहेको युद्ध अन्त्य गर्नु र हुन सक्ने युद्ध पनि हुन नदिनु, त्यो चाहिँ मेरो सफलताको एउटा कडी हुनेछ, मापदण्ड हुनेछ भनेर उनले जुन आफ्नो उद्घाटन भाषणमै गरे त्यो एउटा अत्यन्त सकारात्मक पक्ष थियो, पाटो थियो। र अहिले हेर्दाखेरि अरूले जसरी चाहिँ नि अहिले वर्तमान इजरायली सरकार चाहिँ नि एक किसिमको पुरा दक्षिण त्यो मध्यपूर्वमै चाहिँ भूराजनीतिक एउटा आमूल परिवर्तन ल्याउने किसिमको उसमा गइरहेको थियो, त्यसमा चाहिने ट्रम्पको चाहिँ जस्तो दरिलो एउटा चाहिने प्रयास नहुने हो भने त्यो सम्भव थिएन। अहिलेको सकारात्मक पाटो चाहिँ त्यो। अब तर अब यो तपाईँको उनको त्यो 20 बुँदीय जुन शान्ति प्रस्ताव छ त्यो प्रस्तावको सुरुवाती चारवटा बुँदाहरूमा चाहिने के भनेदेखि यो युद्ध यो जुन बन्दीहरू छन् तिनीहरूको रिहाई, के भनेदेखि इजरायलले एउटा त्यो गाजाको तपाईँको लाइन ड्र गरेको छ, त्यो लाइनबाट पछाडि हट्ने, इजरायलले चाहिने के भनेदेखि आक्रमण बन्द गर्ने र तपाईँको त्यहाँ चाहिने जुन किसिमको मानवीय एउटा अत्यन्त दर्दनाक मानवीय स्थिति छ त्यहाँ, भुखमरी सबै ध्वस्त भएको छन्, त्यो सबै चाहिने पहिला मानवीय चाहिने जुन सहायताहरू हो त्यो आउन दिने भन्ने यो चारवटा पहिलो भयो। अब त्यो चाहिँ अहिले सुरु भएको छ। तर त्यसपछि चाहिने धेरै जटिल कुराहरू छन्, जस्तो हमासको तपाईँको निशस्त्रीकरण छ, त्यस्तै गरेर चाहिने हुँदै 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 अन्त्यमा गएर यो इजरायल अकुपाइड प्यालेस्टाइन भनेको दुई पट्टि छ। गाजापट्टि भन्छ एउटा सानो पट्टि यता एकापट्टि छ पश्चिम साइडमा, पूर्व साइडमा चाहिँ वेस्ट ब्याङ्क भन्छ पश्चिमी किनारा, त्यो पश्चिमी किनारा ठुलो भाग त्यतापट्टि छ। त्यसले गर्दाखेरि त्यो सबैलाई मिलाएर एउटा चाहिने स्वतन्त्र प्यालेस्टिनियन राज्यको निर्माणको विषय छ।
स्टेट
त्यो
त्यसको सम्भावनाको विषय एकछिनपछि आउला। यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो गाजा र इजरायल बिचकै तनावकै विषय, द्वन्द्वको विषय, फेरि शान्तितर्फ उन्मुख भइरहेको यिनै विषयमा केन्द्रित थियो। अब अहिले यो टु स्टेट सल्युसन, दुई राज्य चाहिँ त्यो समाधान हो भनेर अन्तर्राष्ट्रिय समुदायको अधिकांश देशहरूको त्यो खालको मत पनि रहिआएको छ। यद्यपि अमेरिका र इजरायल चाहिँ अलिक फरक कोणबाट अगाडि बढ्न खोजिराखेका जस्तो पनि देखिन्थ्यो। समाधान चाहिँ के हो त्यहाँको अहिले जुन देखिराखेको छ, दुई राज्य चाहिँ त्यही हो त समाधान?
होइन, समाधानको कुरा गर्दाखेरि पहिला हेर्नुहोस्, शान्ति र युद्ध पहिला सुरु कहाँबाट हुन्छ? मान्छेको मनबाट सुरु हुन्छ होइन। भन्दाखेरि अहिले एउटा कुरा बुझ्नुपर्ने के छ भनेदेखि यो अहिलेको संसारलाई दोस्रो विश्वयुद्ध पछिको विश्व भन्छन्, post world war II political order भन्छ। त्यो अर्डर क्रम्बल भइरहेछ, त्यो भत्किरहेछ होइन। तर अब नयाँ अर्डर कस्तो हुने भन्ने थाहा छैन। र त्यसले हेर्दाखेरि एउटा चाहिँ प्यालेस्टाइनको र इजरायलको प्रश्न, तर अन्य धेरै र हामीलाई पनि हामी जस्तो भू राजनीतिक संवेदनशीलता भएको देशले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हेर्नुहोस्, राज्य सत्ताको कुर्सीमा बसेर भन्यो भने यो तितो लाग्छ, तर संसारमा राज्यहरू निर्माण हुन्छन्, उठ्छन्, भत्कन्छन्। अहिले तपाईँले दोस्रो विश्वयुद्ध पहिलाको नक्सा हेर्नुभयो भने त्यति बेलाका धेरै देशहरू छैनन् अहिले होइन।
सोभियत सङ्घ नै टुक्रेर
अर्को कुरा तपाईँको हाम्रो निर्माण, हाम्रो एकीकरण जति बेला भएको थियो त्यति बेलाको विश्व भू राजनीति र हाम्रो क्षेत्रीय सम्बन्ध पनि भिन्दै किसिमको थियो। भन्दाखेरि अब तपाईँले भने के हो सल्युसन भन्दाखेरि पहिलो कुरा त मानिसले के कुरा बुझ्न जरुरी छ भनेदेखि प्रविधिको विकासले गर्दाखेरि आज मान्छे सम्पूर्ण मानव जाति एउटा परिवार जस्तो भइसक्यो। आज तपाईँ र मैले जे कुरा गरिरहेछौँ, चाहने मान्छेले 60-70 हजार माथिबाट एक एक शब्द टिप्न सक्छ र यो रिले गर्न सक्छ, रिले भइरहेछ। त्यस्तै गरेर चाह्यो भने यस्ता किसिमका हतियारहरू उत्पादन भइरहेछन् कि 1-2 डायमिटर 2 मिटरभित्रको सर्कलमा 50-60 हजार फिटबाट हानेर तपाईँलाई सिधाइदिन सक्छ, सुन्न सक्छन् के कुरा भइरहेछ। भन्दाखेरि अहिलेको द्वन्द्व भनेको एउटा त यही मानसिक चेतनाको, अर्को कुरा प्रविधिको फट्को मारा, यसको बिचको चेतना तपाईँको द्वन्द्व छ। त्यसले गर्दाखेरि पहिलो कुरा त अब हामीले खालि परम्परागत सोचको आधारमा मात्रै तपाईँको अहिलेको राज्य व्यवस्था सञ्चालन, कूटनीति सञ्चालन हेरेर सम्भव छैन। अहिले जेनजी मुभमेन्टबाट के हो
हामीले चाहिँ यसमा जस्तो यहाँले कार्यक्रमको सुरुवातमा पनि भन्नुभएको थियो, विश्वमा घट्ने विभिन्न चाहे त्यो तनावको होस्, द्वन्द्वको होस्, ठिक खालको त्यसमा धारणा नराख्दै गर्दाखेरि चाहिँ आफ्ना नागरिकको ज्यानकै वा धनकै त्यो नोक्सान बेहोर्नुपर्ने जुन स्थिति छ, ठिक खालको त्यो विषयलाई लिएर आफ्नो धारणा नहुँदाखेरिको अवस्थामा खालको जुन परिणाम भोग्नुपर्ने स्थिति छ, यो अवस्थामा चाहिँ जस्तो अहिले जे देखिराखेको छ नि त्यहाँको समाधान अथवा त्यो विश्वमा विश्व नै जसरी विभाजित भइराखेको छ, नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर यसको हित हुने तरिकाले कस्तो धारणा चाहिँ हामीले अवलम्बन गर्नुपर्छ?
होइन, पहिलो कुरा त तपाईँको के भनेदेखि अब त्यहाँ मेरो किताबमा छ, जब युद्धबाट इजरायलीहरूको एउटै भनाइ के छ भने इजरायल एउटा सानो देश छ, सबैतिरबाट अरब देशहरूले घेरिया छ। भन्दाखेरि उनीहरूको धारणा चाहिँ के हो भनेदेखि हिंसा र हतियारको बलबाट तिमीहरू हामीलाई जित्न सक्दैनौ। त्यसो हुनाले हमास जस्तो, हुन त अहिले उनीहरूले आफ्नो चार्टरमा परिवर्तन गरिसके, त्यस्तै गरेर इरान जसले हमासलाई सहयोग गर्छ, हिजबुल्लालाई सहयोग गर्छ। अब इजरायलको अस्तित्वलाई नै स्वीकार्दैन, ऊ इजरायललाई नै नामेट गरिदिन्छु भन्छ। भन्दाखेरि अहिलेको यो युद्धको सबभन्दा एउटा राम्रो पाटो के हो भने इजरायलले फेरि एकपटक, त्यो धेरै पटक पहिला पनि गरिसकेका छ कि युद्धको तर्फबाट र हतियार र हिंसाको तर्फबाट तिमीहरूले हामीलाई हराउन सक्दैनौ भन्ने भएपछि त अब त रियलाइज हुनु पर्यो नि हमासलाई। के भने एउटा मूल मुद्दा चाहिँ के छ भनेदेखि हमासले डिसआर्म गर्नु पर्यो भन्दाखेरि अहिले यत्रा चाहिने 60,000 भन्दा बढी प्यालेस्टाइनीहरू मरे, यत्रो धुन्धान नोक्सान भयो, किन भयो भन्दाखेरि अब कतिपय चाहिँ त्यसलाई यो चाहिँ इजरायलले चाहिने जुन किसिमको दमनकारी अकुपेसन गरेको छ त्यसका कारणले पनि भएको छ भन्ने एउटा दृष्टिकोण छ भने अर्को दृष्टिकोण चाहिँ नि यदि लामो जति बेला म यो कन्फरेन्स चेयर गर्दै थिएँ त्यति बेला चाहिँ नि यासिर अराफात भन्ने चाहिँ तपाईँको प्यालेस्टाइनीहरूको नेता थिए, उनी करिब करिब ओस्लो 2 र चाहिने क्याम्प डेभिड अकर्ड भनेर त्यो चाहिँ यो शार्म अल शेख जहाँ अहिले यो कन्फरेन्स भयो त्यहीँ नै भएको थियो र म आशा गरिरहेको थिएँ कि उनले त्यो स्वीकार गर्लान् क्याम्प डेभिडमा, तर अब उनी विभिन्न कारणले एउटा त मलाई लाग्छ यस्तै चाहिने एक किसिमको उग्रवादी सोच भएका प्यालेस्टाइनीहरू र अरू अरब र मुस्लिम देशहरू जसले चाहिने उनीहरूलाई बढाइरहेको थिए कि चाहिँ मान्न हुँदैन, इजरायललाई ध्वस्त पार्नुपर्छ भनेर, तिनीहरूको डरको कारणले उनले त्यसमा सही गर्न सकेनन्। यदि उनले त्यो त्यति बेला त्यो सही गरे भए अहिले यो स्तरको तपाईँको पीडा र द्वन्द्व प्यालेस्टाइनी जनताले भोग्नै पर्दैन थियो।
अब अहिलेमा चाहिँ जस्तो यही अहिले तत्कालको लागि एउटा जुन आशाको दीप भनेर यहाँले भनिराख्नु भएको छ, आशाको किरणतर्फ उन्मुख छ शान्तिको, यसमा चाहिँ इरानबाट समर्थित भनेर चाहे हेजबुल्लाको, हुथीको जुन कुरा, हमासकै कुरा, त्यसपछि अहिले पछिल्लो समय पाकिस्तान र साउदी बीच फेरि जुन एउटा डिफेन्सलाई लिएर जे सम्झौता भएको छ भनेर बताइएको छ, अर्कोतिर अरब नेटोकै कन्सेप्टमा पनि जुन कामहरू अगाडि बढिराखेको छ, यसलाई हेर्दै गर्दाखेरि चाहिँ यो अहिले त्यो मत्थर हुने दिशातर्फ हो कि यो तत्कालको लागि मात्रै हो कि अथवा यी जे भइराखेका छन् क्रियाकलाप जसरी विकसित भइराखेका छन् आफैमा कतिको चुनौतीपूर्ण छ त्यहाँको शान्तिको लागि?
भन्दा होइन, चुनौतीपूर्ण त तपाईँको अघि मैले भनिहालेँ नि, यो चाहिँ नि के भने आशाको किरण छ, तर बादलका धेरै घेराहरू छन्। बादल चाहिँ ठुला र मडारिएका बादलहरूलाई त्यसलाई चाहिँ अलिअलि गरेर पन्छाउनु पर्नेछ। भन्दाखेरि म अत्यन्त आशावादी छु, तर पूर्ण विश्वस्त अहिलेसम्म छैन। तर राम्रो कुरा के छ भने ट्रम्पले यसलाई चाहिँ नि आफ्नो राष्ट्रपतिको कालको एउटा चाहिँ नि प्रमुख मुद्दा नै बना हुनाले के भने अमेरिकाले यदि साँच्चै शान्ति ल्याउनलाई प्रयास गरेर चाहिने एउटा चाहिने तटस्थ र न्यायपूर्ण चाहिने तपाईँको मध्यस्थता कर्ताको रूपमा भयो भने एउटा राम्रो पाटो त्यो छ। दोस्रो राम्रो पाटो के छ भनेदेखि अहिले अमेरिका र इजरायलदेखि बाहेक अहिले अन्तिम काउन्ट मैले आज हेर्न पाएको छैन, होइन भने 150-55 देशले प्यालेस्टाइन राज्यलाई स्वीकार गरिसके भन्दाखेरि चाहिँ नि त्यसले गर्दा इजरायलमाथि के दबाब छ भने अहिलेकै नीतिले चाहिँ नि इजरायल स्वयंलाई पनि चाहिँ तपाईँको फाइदा गर्दैन भन्ने दोस्रो पक्ष छ। तेस्रो पक्ष अहिले चाहिँ नि अरब र मुस्लिम राज्यहरू पाकिस्तानदेखि लिएर भोलि के अरे ट्रम्पले त त्यो अस्तिको भाषणमै पनि भने इरानलाई पनि ढोका खोलै राखिदिएका छन्। अब त्यसले गर्दाखेरि उनीहरू पनि यो विषयलाई चाहिँ अब समाधान गर्नु पर्यो है। यही विषयमा अल्झेर बसिरह्यो भनेदेखि हाम्रो उन्नति प्रगति सम्भव छैन र हामी युद्धमै र यो द्वन्द्वमै बसिरहन्छौँ भन्ने एउटा रियलाइजेसन उहाँ पनि छ। भन्दाखेरि त्यो पनि सकारात्मक पाटो भयो। तर त्यति हुँदा हुँदै पनि हेर्नुहोस्, मूल कुरा के हो भने पहिला त चाहिने दुवै पक्षले यति सानो जमिनमा मिलेर बस्नुपर्छ है भन्ने रियलाइजेसन पहिला आउनु पर्यो र त्यो मिलेर बस्नलाई चाहिने शक्तिशालीले त्यो शक्तिको प्रयोग खालि अन्याय थिचे अरूलाई पार्नलाई भएन। अब अर्को चाहिने के पक्षले पनि अब बुझ्नु पर्यो कि हतियार र हिंसाको बलबाट अब हामी यो प्राप्त गर्न सक्दैनौँ भने अब चाहिँ शान्तिपूर्ण रूपमा किन हामीले चाहिँ आफ्नो जुन लक्ष्य छ त्यतातिर नजाने भन्ने रियलाइजेसन एउटा यो आउनु पर्यो। अर्को कुरो यसलाई ल्याएर अघि म आफ्नो हाम्रो देशको कुरा गर्दै थिएँ।
त्यसैमा मैले जुन कार्यक्रमको अन्तिममा भएको कारण 2 मिनटको समय भएको कारणले गर्दाखेरि अन्तिममा चाहिँ त्यही विषयलाई जस्तो नेपालमै पनि एकातर्फ चाहिँ इजरायलसँग त्यो बीपी कोइराला त्यो मान्यता दिने लगायतको त्योदेखि एउटा पुरानो सम्बन्ध रहिआएको, आर्थिक सम्बन्ध पनि रहिआएको छ, त्यो एउटा त्यो प्रोस्पेक्टिभबाट पनि मानिसहरू हेरिराखेको छ। अर्कोतर्फ चाहिँ नेपालकै अझै त्यो कम्युनिस्ट नेताहरूमा चाहिँ फेरि अर्को तर्फबाट अर्को कोणबाट सडकमै उभिएर चाहिँ इजरायलले जे गरिराखेको छ त्यसको विरोध खालको फेरि सडक पनि, यो अवस्थामा चाहिँ नेपालले, नेपालको नागरिक समाज, नेपालको राजनीतिक दल वा नागरिक स्तरमै पनि सरकारकै तहबाट अब हामीले चाहिँ के गर्नुपर्छ यो द्वन्द्वलाई लिएर?
होइन, त्यसै हुनाले पहिलो कुरा त के हामीले बुझ्नुपर्छ भनेदेखि विदेश नीति भने के हो, कूटनीति भने के हो। विदेश नीतिलाई, कूटनीतिलाई अन्तर्राष्ट्रिय सम्बन्ध जसको विषयमा मैले विद्यावारिधि गरेका हुँ त्यसलाई कसरी व्याख्या गरिन्छ भने ठुला शक्ति राष्ट्रहरूको बिचको सम्बन्ध र त्यसले अरूलाई कसरी प्रभावित गर्छ भन्दाखेरि त्यसको अध्ययन, त्यसको गहिरो बुझाइ, त्यसैका आधारमा विदेश नीति निर्माण गर्ने हो कुनै पनि स्वतन्त्र राष्ट्रले। र त्यो विदेश नीतिको प्रभावकारी सञ्चालनलाई कूटनीति भन्छ। त्यसले गर्दाखेरि हामीले पहिलो कुरा अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बढिरहेछ अगाडि भन्ने हेर्नुपर्छ। र त्यो हिसाबले हामी अघि तपाईँले अलिकता कता जाला भन्ने आशंकाको जस्तो पनि कुरा जुन व्यक्त गर्नुभयो, मैले पनि भने के भनेदेखि म आशावादी छु तर विश्वस्त छैन। त्यसमा एउटा पाटो के छ भनेदेखि हामी त्यस्तै अत्यन्त जटिल भूराजनीतिक संवेदनशील स्थितिमा छौँ। त्यो पनि कस्तो भनेदेखि अहिले चाहिने अमेरिकाले यो सबै कुरा मिलाएर अब कतिको आशंका चाहिँ के छ भनेदेखि कहीँ चाहिँ यो चीनसँगको जुन द्वन्द्व छ, विवाद छ उसको, अरू सबैतिर मिलाएर चाहिने चीनसँगको सम्बन्धमा केन्द्रित हुनलाई सबैलाई आफ्नो पक्षमा ल्याएर गर्ने त कतै रणनीति होइन भन्ने पनि त्यहाँनिर छ। भन्दाखेरि चाहिने यस्तो संवेदनशील घडीमा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने अघि नै नेपालको राज्य सञ्चालनको एउटा पाटो भनेको जहिले पनि कूटनीति महत्त्वपूर्ण पाटो, त्यसलाई बुझ्नु पर्यो। दोस्रो कुरा, अहिले अस्ति मात्रै हामीले जेनजी आन्दोलन कसरी चाहिने युवाहरूले सुरु गरे, तर पछि गयो के, अहिले भर्खर चाहिने न्युयोर्क टाइम्सले के प्रतिवेदन दियो के भनेदेखि यो स्पोन्टेनियस यो आक्रोश जुन हो त्यसले मात्रै भए होइन है, यहाँ चाहिँ निश्चित रूपमा कसैले चाहिने मौका हेरिरहेथे त्यसैको आधारमा चाहिँ यो सबै विध्वंस भयो भनेर भन्दा त्यसले के सङ्केत गर्छ भन्दाखेरि युवाहरू, अहिले मैले भने नि बिपिन जोशी खालि एकजना व्यक्ति मात्रै होइनन्, उनी चाहिने हाम्रो कूटनीति आन्तरिक राजनीतिको, आन्तरिक राजनीति राम्रो भएन भने बिपिन जोशी जस्तै एउटा के के न गर्छु भनेर बिचरा आकाङ्क्षा र आशा लिएर गएको, भोलि गएर जुन युवाहरू अस्ति यत्रो मान्छे मरे त्यो मर्ने त थिएन भन्दाखेरि योभन्दा अत्यन्त पीडादायी र तपाईँको मर्माहत हुने किसिमको उदाहरणहरू पनि हामीले संसारमा देखिरहेछौँ, देखेकै छौँ। भन्दाखेरि त्यो पनि कस्तो छ भने हामी त चाहिने चिनको दक्षिणतिर छौँ, भारत र चिनको बिचमा छौँ। भन्दाखेरि हामीले आफ्नो कूटनीति सञ्चालनमा अपरिपक्वता देखायौँ र त्यो कूटनीतिलाई आन्तरिक राजनीतिको एउटा पाटो बनायौँ र चाहिने जसरी अहिले यो विगत 15-20 वर्षदेखि चाहिने हामीले कूटनीतिलाई प्रयोग गरिरहेछौँ, बाह्य सम्बन्धलाई आफ्नो आन्तरिक राजनीति, आफ्नो पार्टी हित, आफ्नो सामुदायिक हितमा मात्रै प्रयोग गऱ्यौँ भने हामी ठुलो भड्खालोमा जान सक्छौँ। र त्यसै हुनाले आजको स्थिति कस्तो हो भने नेपालीले यो गम्भीरतालाई बुझेर, अहिलेको सरकारले पनि यो गम्भीरतालाई बुझेर परम्परागत रूपमा जुन किसिमको एक किसिमको खेलाँचीपना अघि मैले भने नि, त्यो सुरुमै चाहिने त्यो स्टेटमेन्ट किन दिन जरुरी थियो, त्यसलाई अलिकता चाहिने डिप्लोमेटिक ल्याङ्ग्वेजमा नुहान्स गरेर भन्दा भए पनि त हुन्थ्यो। भन्दाखेरि यस्तो किसिमको कमजोरी नगरिकन आम नेपालीले, हामी सबैले चाहिने तपाईँको हेर्नुहोस् राष्ट्रिय हितलाई प्राथमिकता दिएर आफ्नो व्यक्तिगत हित र कहिलेकाहीँ चाहिँ आफ्नो संस्थाको हित भन्दा पनि माथि उठेर राष्ट्रिय हितमा केन्द्रित हुन सक्यौँ भने यस्ता किसिमका जटिलताबाट निक्लिन असिलो छैन। म त अब स्विजरल्यान्डमै राजदूत भए मान्छे, दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त्यसैको वरिपरि भयो। स्विजरल्यान्डले कसरी गर्यो त होइन?
राष्ट्रिय हितलाई केन्द्रमा
त्यो राष्ट्रिय हितमा केन्द्रमा राखेर बाह्य प्रभावले कूटनीतिको काम भने के हो भनेदेखि पहिलो कुरा, र आज बिहानै चाहिँ तपाईँका म यसरी के भनेदेखि किन आइरहेको छु तपाईँले भन्ने बित्तिकै, किन भनेदेखि कूटनीतिको काम भने के हो भने पहिला कुरा बाह्य कारणले आफ्नो देश र आफ्नो जनतालाई नकारात्मक प्रभाव सकेसम्म नपरोस्, त्यसलाई प्रिभेन्टिभ डिप्लोमेसी भन्छ। पहिले नै बुझेर यस्तो स्थिति छ है भन्दाखेरि हामीले यो कुरालाई बुझेर हाम्रो सम्बन्ध त्यसरी नै सञ्चालन गर्नुपर्छ भन्ने एक पहिलो कुरा त्यो भयो। तर अब कथमको जाँदै त्यो प्रिभेन्टिभ डिप्लोमेसी फेल भयो भने सकेसम्म चाँडै रेजोल्युसनतिर जाने, समाधानतिर जाने।
भन्दाखेरि त्यतातिर जानुपर्छ। र अहिले हामी त्यस्तै किसिमको एउटा अत्यन्त जटिल भूराजनीतिक परिवेशमा छौँ र यसलाई सही आकलन गर्न सकेनौँ भनेदेखि हामी योभन्दा पीडादायी उसमा जान्छौँ। त्यही भएर हामी सबैले चाहिँ नि त्यो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने स्थिति छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।